नमस्कार। मानिसहरूले त्यति बेला तपाईँको हात समाउनेछन्, मानिसहरूले त्यति बेला तपाईँको हात समाउनेछन् जतिखेर उनीहरूलाई महसुस हुन्छ कि अब तपाईँ एक्लै पनि हिँड्न सक्नुहुन्छ। यहाँहरू सबैलाई नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा नवीन दाहाल हार्दिक स्वागत गर्दछु। आज जुन पृष्ठभूमि यहाँहरूले देखिरहनु भएको छ, आज हामी ब्रह्माकुमारी राजयोग सेवा केन्द्र विराटनगरको सभाहल सभाकक्षबाट सञ्चालित छौँ। विराटनगर क्षेत्रका उद्योगपतिज्यूहरू, उद्योगीज्यूहरू, व्यवसायीज्यूहरूको माझमा आज हामी छौँ। उहाँहरूका व्यक्तिगत कुराहरू, उहाँहरूका पारिवारिक कुराहरू, उहाँहरूका सामाजिक कुराहरू र व्यावसायिक कुराहरूमा केन्द्रित रहेर आज पनि हामी चर्चा गर्नेछौँ, छलफल गर्नेछौँ। विराटनगर क्षेत्रका उद्योगपतिहरूसँग रहेर यो कार्यक्रम प्रस्तुतिको लागि आज पनि हाम्रो माझमा हुनुहुन्छ ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका राजयोग प्रशिक्षक, ख्यातिप्राप्त मोटिभेटर विजयराज सिग्देल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। विजयजी, प्रस्तुतिमा स्वागत छ।
ओम शान्ति।
ओम शान्ति। विजयजी, आज हामी विराटनगर क्षेत्रका थुप्रै उद्योगीहरू, व्यवसायीहरूको माझमा छौँ। थुप्रै मध्ये केही प्रतिनिधि उद्योगपतिहरू, व्यवसायीहरू हाम्रो माझमा आउनुभएको छ। ब्रह्माकुमारी राजयोग विराटनगरको सभाहलमा आज हामी यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। सबैभन्दा पहिला हामी उहाँहरूकै विषय र सन्दर्भमा केन्द्रित हौँ। उहाँहरूका के के कुराहरू छन् सुनौँ, उहाँहरूलाई सम्बोधन गरौँ।
It's okay.
हाम्रो माझमा रहनुभएका सहभागीहरूमध्ये कसैको केही सन्दर्भ समस्या छ भने यहाँहरूले प्रस्तुत गर्न सक्नुहुन्छ, कृपया हात उठाइदिनु होला।
म सरल राज प्रेल, विराटनगर वडा नम्बर 5, व्यावसायिक रूपमा ग्यास विक्रेता महासङ्घ प्रदेश नम्बर 1 को अध्यक्ष। हामी यस्तो मुलुकको व्यावसायिक पात्र छौँ जो मुलुकका ड्राइभरहरू, चालकहरू बिना पैसा तिमीहरूलाई हामी भिसा दिएर विदेश पठाउँछौँ भनेर खुलेआम भाषण गर्दछन्। अनि ब्याङ्किङ सेक्टर बिना लगाममा तिनै पात्रहरूले ब्याङ्किङ सेक्टर चलाउने, तिनै पात्रहरू नीति निर्माण गर्न सदनमा गएर बस्ने, अनि तिनै पात्रहरू हामीलाई दयामाया देखाउने, ती पात्रहरूका बिचमा हामी छौँ। मुलुक यसरी चल्दैछ। हाम्रा बिचमा एउटा प्रतिनिधि पात्र, हाम्रा प्रतिनिधि पात्र प्रेम आचार्य, जो हामी जस्तै व्यवसायी थिए, उनले पनि यस्ता मोटिभेसन कार्यक्रम पक्का सुने। तर सिंहदरबारको गेट अगाडि, संसद भवनको गेट अगाडि मट्टीतेल पेट्रोल खनाएर जिउँदै दिउँसै आगो लगाउनु पर्ने परिस्थिति जुन सिर्जना भएको छ, यसलाई यति सहज तरिकाले राज्यले लिन्छ। यथार्थमा यो मोटिभेसन कार्यक्रममा चाहिँ यो राज्यको प्रतिनिधि, राज्य सञ्चालक ड्राइभरहरूलाई बोलाएर तपाईँहरूले दिन सक्नुभयो भने अलिकति उहाँहरूको चेत खुल्थ्यो कि कमसेकम यत्रो घटना भइसक्दा पेट्रोल पम्पबाट बोतलमा अब तिमीहरूले पेट्रोल नबेच है भन्ने परिस्थिति सिर्जना हुँदैन थियो कि। मैले यो प्रसङ्ग किन उठाएँ भने, मैले अघि एउटा कुरा उठाएँ, गफले व्यवहार सायद टार्छ टार्दैन, गफहरू त मिठा हुन्छन्, मिठा गफले व्यवहार कति टार्छ, त्यो प्रेम प्रसाद आचार्य जस्ता पात्रहरू थुप्रै छन्। यथार्थ चाहिँ के हो भने नि, 30 दिन पुगेपछि हामीले रेन्ट तिर्नै पर्छ, 3 महिनामा ब्याज तिर्नै पर्छ र यस्तो जथालिङ्ग भएको मुलुक 11%बाट 17%सम्म ब्याज पुर्याउँदा पनि हाँसेर बस्ने चालकहरू भए मुलुकमा हामीले कहिलेसम्म यस्तो उत्प्रेरित कार्यक्रम लिएर बस्ने हो? यसको यथा सम्भव भएसम्म अब हामीलाई सफल बनाउने हिसाबले तपाईँले आन्सर दिनुहोला। धन्यवाद। ओम शान्ति।
धन्यवाद सरलजी। विजयजी, जति पनि व्यापार व्यवसायलाई सञ्चालन गर्ने नेतृत्व भनेको राज्य सत्ता, राजनीतिक व्यक्तित्वहरू, ती टप लेभलका राजनीतिक व्यक्तित्वहरूलाई ब्रह्माकुमारीजीले अथवा आध्यात्मिक सङ्घ संस्थाले अथवा अन्य कुनै व्यक्तिले मोटिभ गर्नु कतिको आवश्यक छ? यस्ता मोटिभेसन क्लासहरू उहाँहरूको लागि कति आवश्यक छ ताकि अब आगामी व्यवसायहरूको पीडा जो देह यसरी जलाउनु पर्ने अवस्था नआओस् भन्ने खालको सन्दर्भ उहाँले राख्नुभयो।
धन्यवाद सरजी, तपाईँले तपाईँको मात्रै व्यक्तिगत कुरा गर्नुभएको होइन, समग्रमा हामी जहाँ जहाँ गयौँ धेरैले पहिलो प्रश्नकै रूपमा यो प्रश्नलाई उठाइराख्नु भएको छ। यो एउटा आफैमा बडो पीडादायी जिज्ञासा, प्रश्न, माहौल बनेको छ। तपाईँले भने जस्तै हामीलाई पनि कुरा राम्रोसँग थाहा छ, देशलाई चलाउने नीति भनेकै राजनीति हो। मूलको पानी फोहोर हुँदासम्म घरमा राखेका टुटीहरू सुनकै किन नहुन्, स्याम्पूले पखाली रहेकै टुटीहरू किन नहुन्, खोल्दाखेरि त फोहोर नै पानी आउँछ। नीतिलाई परिवर्तन नगरेसम्म कहिलेकाहीँ टोपी परिवर्तन गरे पनि खोपडी परिवर्तन नभएसम्म यस्ता खालका समस्याहरू बनि नै रहन्छन्। हामीले धेरै तन्त्रहरू फेर्यौँ। अन्ततः आज पनि त्यो जति उत्साहका साथ देशमा परिवर्तनको लहरमा हामी होमिएका थियौँ, त्यो सम्भावना आशातीत हुन नसकिराखेको कुरा स्वीकार गर्नै पर्ने हुन्छ। यो कुरालाई महसुस गरेर ब्रह्मकुमारीले एउटा अभियान छेडेको छ। व्यक्तिको परिवर्तन बिना, सङ्कल्पको सुधार बिना, सोचमा परिवर्तन नल्याएसम्म यी समस्याहरू कालान्तरसम्म रहिरहन्छन्। हामीले पटक पटक हाम्रा मुख्यालयहरूमा, विभिन्न अन्तर्राष्ट्रिय सम्मेलनहरूमा कुनै न कुनै प्रसङ्गले अनुरोध गरेर लिएर गइराखेका पनि छौँ। आज बिजनेसम्यानहरूलाई जसरी यो प्रोग्राम चलाएका छौँ, यसै गरी राजनीतिक वर्गहरूलाई पनि चलाएका छौँ। सरोजी, यो संसार बिग्रिन पनि समय लाग्यो, सप्रिन पनि समय लाग्दो रहेछ। बिग्रेको संसार होइन, न त मान्छेको शरीर नै बिग्रेको छ, हामीभित्रको मानिसभित्रको सोचमा थोरै थोरै अवमूल्यन बढ्दै गएको छ, नैतिकता हराउँदै गएको छ, असंयमता बढ्दै गइराखेको छ। घनघोर अन्धकारमा थोरै जगमगाइराखेकै चन्द्रमाको पनि ठुलो सहारा हुन्छ। हामीले यस्तै यस्तै नैतिक सचेतना जगाउनका लागि प्रयास गर्ने क्रममा आज तपाईँहरूसँग छौँ। अवश्य पनि तपाईँहरूले भने जस्तै हाम्रा ड्राइभरहरूलाई जसले देश सञ्चालन गरिराख्नु भएको छ, उहाँलाई अझै यसको मात्रालाई बढाएर उहाँलाई विभिन्न किसिमका तालिमहरूबाट हामी गाइड गर्ने कोसिस गर्नेछौँ। कुनै पनि कुरा मान्छेले पहिला कल्पनामा देख्छ अनि बल्ल व्यवहारमा उतार्छ, एक्सनमा जान्छ। कुराले केही हुँदैन भन्ने होइन, कुनै पनि कुराको प्रसङ्ग त कुराबाटै हुन्छ। अहिले पनि तपाईँले मलाई प्रश्न कुराबाटै गर्नुभयो र मैले पनि जवाफ कुराबाटै दिइराखेको छु। त्यो कुरालाई अलिकति लामो समयसम्म डिसिप्लिनको फ्रेममा ल्याउन सकियो भने सकिन्छ नै भन्ने लागेर यो प्रयास जारी राखेका छौँ। तपाईँका माध्यमबाट तपाईँले धेरैको पीडालाई प्रस्तुत गर्नुभयो। यो श्रोताका रूपमा यो देशका राजनेताहरूले पनि हेरिराख्नु भएको भए तपाईँले धेरै ठुलो पुण्य गर्नुभएको हुनेछ। हामी आभारी छौँ र तपाईँले भने जस्तै थप अभियान बढाएर भए पनि देशका विशिष्ट व्यक्तिहरू जसले सञ्चालन गरिराख्नु भएको छ, उहाँलाई हामीले यस्ता किसिमका तालिमहरू, प्रशिक्षणहरूको लागि अझै हामी संवेदनशील हुनेछौँ।
धेरै धन्यवाद विजयजी। अन्य सहभागी मध्ये कसैको केही जिज्ञासा?
म शशिभूषण शाह, मेरो घर विराटनगर 9 नम्बर वडामा हो। म नेपाल सुन चाँदी व्यवसाय सङ्घ मोरङ विराटनगरको अध्यक्ष। मेरो मनमा दुईवटा क्वेसन छ, म सिधै क्वेसनमै गएँ। यो पाप र पुण्य भनेको के हो? यो सिर्फ हामी आम जनतालाई हो या ठुला अथवा नेताहरूलाई पनि लाग्छ कि लाग्दैन? त्यसमा अब बराक ओबामा, सद्दाम हुसेनदेखि लिएर हाम्रा देशका राष्ट्रपतिसम्मलाई पहिलो क्वेसन यो हो भने, दोस्रो क्वेसन चाहिँ मृत्यु हुनको लागि मृत्यु वरण गर्दाखेरि हामी जुन आत्मा अथवा त्यो थर्ड आई भन्छौँ, त्यहाँबाट चाहिँ के गर्दा चाहिँ मृत्यु हुने? त्यो वरण गर्दाखेरि आगो लाग्दा पनि मृत्यु भएको छ, भोकै बस्दा पनि मृत्यु भएको छ, टाउकोमा चोट लाग्दा पनि मृत्यु भएको छ, नेचुरल पनि मृत्यु भएको छ। यो मृत्यु हुँदा चाहिँ त्यो आखिर हुन्छ के चाहिँ? भनौँ न, त्यो मेरो क्वेसन चाहिँ मृत्यु हुँदा त्यो प्राणले शरीर छोड्दाखेरि कसरी छोड्छ? यो क्वेसन चाहिँ मलाई अलि जिज्ञासा लगाएर सोध्नु मन लाग्यो। Thank you.
धन्यवाद शशि सर। विजयजी, सान्दर्भिक प्रश्न यहाँले गर्नुभयो, शशि सरले गर्नुभयो कि यो पाप र पुण्यको राज, पाप र पुण्यको कर्म के हो? विशेष गरी हाम्रो उद्योगपतिहरू, व्यवसायहरूले धेरै पुण्यको कर्म गर्नुहुन्छ, धेरै आर्थिक चन्दाहरू दिनुहुन्छ, धेरै डोनेसन गर्नुहुन्छ, धेरै ट्रस्टहरूलाई उहाँहरूले हेल्प गर्नुहुन्छ। त्यसको पुण्यको कमाई, त्यसको रिटर्न कस्तो आउँछ एक, र यो मृत्युको प्रक्रिया के हो? शशि सरले भनेको यो दुईटा सन्दर्भ।
शशिजी बडो दिलपसन्द क्वेसन गर्नुभएको छ। यद्यपि प्रश्न गर्नेलाई उत्तर थाहा पनि हुन्छ, नियम त्यस्तो छ। र पनि तपाईँले मात्र आफूलाई निमित्त सम्झेर सबैको जिज्ञासालाई मेटाउने पहल गर्नुभएकोमा आभारी छु। पाप र पुण्यलाई धेरै कम्प्लिकेटेड रूपमा नबुझेको राम्रो। सबैको बिचमा सहजतापूर्वक गर्न सक्ने कर्म जति पुण्य हो, सबैका बिचमा गर्न नमिल्ने कुराहरू पापहरू हुन्। Simple definition. तपाईँले सबैसँग बिचमा रहेर मुस्कुराउन सक्नुहुन्छ, त्यो तपाईँको पुण्य हो।
तर रिसाउनु पर्यो भने सबैका बिचमा रिसाउन अलि सक्नुहुन्न। तपाईँले कोठा खोज्नुहुन्छ, छुट्टै बोलाउनुहुन्छ, भित्र लैजानुहुन्छ आदि आदि। त्यो कर्म पुण्य हो जसले तपाईँलाई निदाएको बेलामा पनि हाँस्नको लागि प्रेरणा गर्छ। त्यो कर्म पाप हो जसले सबैका बिचमा पनि हाँस भन्दाखेरि पनि हाँस्न सक्दैन, त्यो काम पाप हो। जहाँसम्म आत्माले शरीरलाई कसरी छोड्छ भन्ने कुरा यो बडो गहिरो विज्ञान हो शशीजी। र पनि हाम्रो शरीर पञ्चप्रकृतिले बनेको छ। यसको एउटा निश्चित अवधि हुन्छ, हामी सबैको कोटा हुन्छ। त्यो कोटा पुरा भएपछि प्रकृतिका हरेक पार्ट्सहरूले डिफङ्सन्स हुन थाल्छ, आफ्नो काम गर्न छोडिदिन्छ। जसरी तपाईँले एउटा गाडी किन्नुभयो, चलाइ मात्रै राख्नुभयो, त्यसलाई सर्भिसिङ गर्नु भएन भने एक दिन त्यो गाडी अटोमेटिकली चल्न छोड्छ। शरीररूपी गाडीका पनि अङ्गहरूको पनि एउटा निश्चित अवधिमा अपडेट गरिएन, सर्भिसिङ गरिएन भने अलि छिटो यसले फङ्सन गर्न छोडिदिन्छ। शरीरका अङ्गहरूले काम गर्न छोडेपछि आत्मा त केवल शरीरलाई चलाउने ड्राइभर मात्रै हो। यसलाई सफ्टवेयर पनि भन्छौँ हामी। शरीर एउटा हार्डवेयर हो, हामीभित्र भएको ऊर्जा सफ्टवेयर हो। हार्डवेयरमा इलेक्ट्रिक गयो भने सफ्टवेयरले काम गर्न छोड्छ। हाम्रो मृत्यु हुने होइन, हामी मर्ने होइन। स्पिरिचुअल साइन्सले भन्छ सर्ने मात्रै हो। हामी सर्दा रहेछौँ। बच्चा कुनै बेलामा तपाईँ बच्चा हुनुहुन्थ्यो, टुकुन टुकुन हिँड्नुहुन्थ्यो। अहिले मैले शशीजीलाई तपाईँको बचपन खै भन्यो भने के भन्नुहुन्छ? बचपन जवानीमा आयो, जवानीबाट एजेड हुनुभयो, अब एजेडपछि फेरि बचपनमा जाँदाखेरि एउटा सानो विश्राम लिनुपर्ने हुन्छ। जसरी तपाईँले एउटा रोल निभाउनको लागि गेटअप ड्रेस लगाएर आउनुभयो, अहिले मैले एउटा ड्रेस लगाएको छु। जब म विश्राम गर्न जान्छु, रेस्ट गर्न जान्छु, यो ड्रेस निकालेर मैले फेरि नाइट ड्रेस लगाउँछु। यसै गरी शरीरले पनि विश्राम लिन्छ, नयाँ नयाँ रोल निभाउनु पर्ने भएको हुनाले विश्राम लिन्छ। त्यो विश्रामलाई हाम्रो सामान्य सांसारिक भाषामा मृत्यु भन्छौँ र आध्यात्मिक भाषामा त्यसलाई सम्पूर्णता प्राप्त गर्यो भन्छ, पूर्णता प्राप्त गर्यो भन्छ, दिव्य आरोहण गर्यो भन्छ। त्यसो भावनाले समग्रमा हार्डवेयरले काम गर्न छोडेपछि सफ्टवेयर निष्क्रिय हुने यात्रालाई मृत्यु भन्ने गरिन्छ।
धन्यवाद विजयजी। यसै गरी अन्य सहभागी।
नमस्कार, मेरो नाम कृष्ण निरौला, घर विराटनगर 1, पेसाले कपडा व्यवसायी। मेरो प्रतिनिधिमूलक नै प्रश्न छ, सायद हामी सबैको हुन सक्छ। हामी उद्योगी व्यवसायीहरू बिहान उज्यालो भएदेखि बेलुका रातिसम्म आफ्नै धोरी धन्दा र व्यवसायमा व्यस्त हुन्छौँ। सँगै पसल खोलेको साथी र सँगै पसल बन्द गरेर घर गएको साथी भोलि पसल आएर नखोलेको अथवा सुसाइड भई गरेको हुन्छ। जाँदाखेरि हाँसेर गएको हुन्छ, खुसी भएर गएको हुन्छ। के छ भन्दा ठिक छ, आउँदा पनि गुड मर्निङ ठिक छ, जाँदा पनि गुड मर्निङ ठिक छ। जुन प्रतिनिधिमूलक घटना विराटनगरमा पनि घट्यो। हामीलाई कसरी थाहा हुन्छ अहिले हामी यहाँ मध्ये आएका उद्योग व्यवसायीहरूमध्ये हामी कुन चरणमा छौँ? म आज साथीसित घर जाँदै गर्दाखेरि भोलि आउँदिनँ, म कुन मानसिकताबाट गुज्रिरहेको हुन्छु? अर्थात् डिप्रेसनका कति चरण हुन्छन्, यहाँ हामी भए मध्ये म कुन स्टेजमा छु, ताकि त्यो स्टेजमा पुगेछ कि पुगिसकेपछि मैले त्यो काम गर्नलाई बाध्य हुन्छु, अथवा आफ्नै शरीरमा आगो लाउन बाध्य, आफै झुन्डिन बाध्य, आफै विष खान बाध्य हुन्छु। र यहाँ भएमध्ये हामी कुन स्टेजमा छौँ, अर्थात् म कुन स्टेजमा छु, ताकि भोलि म कुन सोचले गुज्रिरहेको छु, त्यो कुन स्टेजमा पुगेको व्यक्तिले त्यो गर्न सक्छ भनेर यो क्वेसन सोध्न चाहन्छु। धन्यवाद।
धन्यवाद कृष्णजी। विजयजी, एउटा व्यक्तिलाई थाहा हुन्छ कि म डिप्रेसनको अवस्थामा छु, तर म कुन चरणमा छु, कुन अवस्थामा छु भन्ने महसुस गर्न सक्छ, थाहा पाउन सक्छ, उसले आफैलाई रिकभर गर्न सक्छ अथवा सम्हाल्न सक्छ?
हुनै सक्दैन।
सही कुरा हो।
स्टेज थाहा पाउने मान्छे डिप्रेसनमा पुग्नै सक्दैन, पुगेकै हुँदैन।
हो
त्यो थाहा नपाउने नै डिप्रेसनमा पुगेको हुन्छ र थाहा दियो भने झन् छिटो डिप्रेसन बढ्छ।
हो।
त्यसो भए हुनाले यस्ता कुराहरूलाई आजभोलि पश्चिमा मुलुकका मान्छेहरूले पनि बच्चा बच्चीलाई पाठ्यक्रममै एउटा मेन्टल काउन्सिलिङ गर्ने विशेष व्यक्तिहरू राखिदिएको हुन्छ। तपाईँ हामी विचार गरौँ, हामीले किनेको गाडी हामीलाई 3-3 महिनामा सर्भिसिङ गर्न ल्याउनु पर्छ भनेर भन्छ र हामी लैजान्छौँ पनि।
किलोमिटर हेर्दै बसिरहेका हुन्छौँ। कृष्णजीको जीवन अहिले 40-45 वर्षको भएको होला पक्कै पनि। यो बिचमा कति महिना पुगेपछि उहाँले सर्भिसिङ गर्ने भनेर आफ्नो जीवनको, आफ्नो मनको, आफ्नो मेन्टालिटीको सर्भिसिङ गर्नको लागि त कहिले समय निकाल्नु भएन। एकाएक जब गाडी रोकिन्छ, चल्न छोड्छ, त्यसपछि उहाँहरू भन्न थाल्नुहुन्छ म कुन स्टेजमा पुगेको छु, म डिप्रेसनमा छु कि छुइनँ। त्यतिखेर धेरै मेहनतको विषय हुन्छ। त्यसो भावनाले समग्रमा हामीले आजभोलि वर्ष दिनमा एकपटक शरीरको चेकअप गर्छौँ, अनिवार्य रूपमा गर्नुपर्छ भन्ने जानकारी छ। यसै गरी आजभोलि मेन्टल चेकअप पनि आवश्यक छ र गर्न सकिन्छ पनि। बिचबिचमा मेन्टल चेकअपको लागि हिलरहरूको सहयोग लिन सक्नुहुन्छ, काउन्सिलिङ गर्ने मान्छेको सहयोग लिन सक्नुहुन्छ। यदि त्यसो गर्न सक्नु भएन, भ्याउनु भएन भने कम्तीमा पनि बिहान बेलुका आफैसँग बसेर तपाईँको मनले तपाईँसँग संवाद गर्छ कि गर्दैन, तपाईँ तपाईँसँग रमाउनुहुन्छ कि रमाउनुहुन्न, सानो सानो कुरामा तपाईँलाई खुसी हुन्छ कि हुँदैन थाहा पाउने कोसिस गर्नुहोस्। तपाईँ आफै पनि डक्टर बन्न सक्नुहुन्छ। यसका लागि यस्तै किसिमको स्पिरिचुअल इन्स्टिट्युसनले तपाईँलाई गाइड गरिदिन्छ। त्यसको केही गाइडलाइन लिएर आफ्नो जीवनको डक्टर आफै बन्नुहोला। यो यस किसिमको हामीलाई स्कुलिङ नभएको नाताले गाडीलाई सर्भिसिङ गर्न जान्यौँ, धुवाँ निकालेको गाडी भयो भने यसको मोबिल खराब भएछ भन्छौँ। तर सानो सानो कुरामा रिसाउने मान्छेको जीवनमा यसको पनि त मेन्टल मोबिल खराब भएछ भनेर जान्नुपर्ने हो। त्यो विषयमा ज्ञान नभएको नाताले यो घटना घट्छ। जतिखेर म 19 वर्षको थिएँ, मलाई महसुस भयो कि वास्तवमा स्पिरिचुअल, मेन्टल, सोसल, फिजिकल चारवटा जीवनका स्टेपहरू हुँदो रहेछन्। फिजिकल्ली हामी फिट फाइन हुन रुचाउँदो रहेछौँ, मेन्टल्ली पनि कहिलेकाहीँ यसो कहीँ कहीँ डक्टरहरूलाई यताउता काउन्सिलिङ गर्छौँ। तर स्पिरिचुअल पाटोमा, इमोसनल पाटोमा, इमोसनल ब्याङ्किङको विषयमा हामी बेखबर भएका नाताले जसको इमोसनल ब्याङ्किङ कमजोर हुन्छ त्यस्ता मान्छेहरूलाई डिप्रेसन हुने सम्भावना बढी हुन्छ। डिप्रेसनका थुप्रै स्टेजहरू छन्। सिम्पली पहिला स्ट्रेस हुन्छ, दोस्रो स्ट्रेस हुन्छ, त्यसपछि सप्रेस हुन्छ, त्यसपछि डिप्रेसन हुन्छ, डिप्रेसनपछि लास्टमा सुसाइड हुन्छ। यसका चरणहरू छन्। यसका विषयमा हामीले अब कहीँ न कहीँ यस्ता हिलर्सहरूको सहयोग लिएर बेलामै बेला बखतमा आफ्नो मेन्टल स्टेटको बारेमा जान्न जरुरी छ। तपाईँले विषय उच्चारण गर्नुभयो, पहिला आफैले कोसिस गर्नुहोस् अनि बालबच्चालाई पनि त्यो इन्भाइरोमेन्ट बनाउनु होला। नभए अहिले फ्यामिली क्राइसिस हुने, सानो सानो कुरामा डिभोर्स हुने, बाउ र छोराको बिचमा बोलचालै बन्द हुने, यो भयानक एउटा क्राइसिस हाम्रो समाजमा बढ्दै गरेको अवस्थामा अब हामी तपाईँ जिम्मेवार हुनपर्छ भन्ने लाग्छ।
धन्यवाद विजयजी। सुभाष, यहाँ बिचमा हात उठाउनु भएको छ सरले।
ओम शान्ति। म भवेश पौडेल, विराटनगर 5। मैले चाहिँ यो स्वर्ग र नर्क, स्वर्ग कहाँ छ र नर्क कहाँ छ भन्ने कुरा चाहिँ प्रश्न राखिरहेको छु।
धन्यवाद भवेशजी। विजयजी, स्वर्ग भनिन्छ, कसैले यही धरतीमा स्वर्ग छ, कसैले माथि देखाउनुहुन्छ स्वर्ग उता छ, अथवा स्वर्ग कहिले पछि प्राप्त हुन्छ भनिन्छ। नर्क र स्वर्गको राज के छ?
धेरै धेरै धन्यवाद, मिठो प्रश्न गर्नुभयो। कल्पना गर्नुहोस्, कहिलेकाहीँ तपाईँको मुड ठिक भएको बेलामा, सुन्दर प्राकृतिक वातावरण मिलेको बेलामा, तपाईँको जीवनसाथीसँग ट्युनिङ मिलेको बेला, छोराछोरीले पनि राम्रै सपोर्ट गरेको बेला घुम्न निस्किनुहुन्छ। त्यस्तो प्राकृतिक सुन्दरताले भरपुर भएको ठाउँमा पुग्नुभयो भने अनायास हाम्रो मुखबाट के निस्किन्छ?
स्वर्ग जस्तो,
स्वर्ग जस्तो। आज स्वर्गै आए जस्तो लाग्यो। अनि घरमा सानो सानो कुरामा राम्रै भावले कुरा गर्दा पनि झर्कने फर्कने भयो भने त्यही घर हिजोसम्म तपाईँले स्वर्ग जस्तो घर भन्नुहुन्थ्यो, त्यही मान्छे त्यही घर फेरि के भन्नुहुन्छ?
नर्क जस्तो।
नर्कै भयो घर भन्नुहुन्छ। त्यसैले स्वर्ग र नर्क कहीँ पनि छैन। हाम्रो मानसिक अवस्थाको त्यो एउटा प्रतिबिम्ब मात्रै हो। मन सुखद भएको बेलामा यही संसार स्वर्ग जस्तो लाग्छ। मनको अवस्था अलिकति डाउनफलमा गएको बेला पर्यो भने यही संसार नर्क जस्तो लाग्छ। स्वर्ग र नर्क हाम्रो मनको एउटा दृष्टिकोण हो भन्ने मलाई लाग्छ।
धन्यवाद विजयजी। समयले सङ्केत गरेको छ आज बिदा लिनको लागि। अर्को प्रस्तुति फेरि हामी विराटनगर क्षेत्रकै उहाँहरू उद्योग व्यवसायहरूकै माझमा रहेर प्रस्तुत गर्नेछौँ। आजको लागि समय दिनुभयो, धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आज हामीले ब्रह्माकुमारी राजयोग सेवा केन्द्र विराटनगरको सभा हलबाट, सभा कक्षबाट विराटनगर क्षेत्रका उद्योगपतिज्यूहरू, उद्योगीहरू, व्यवसायीहरूको माझमा रहेर कार्यक्रम सञ्चालन गऱ्यौँ। यहाँहरू समक्ष उहाँहरूलाई पुर्यायौँ, उहाँहरूका कुराहरू प्रस्तुत गऱ्यौँ। आउने प्रस्तुति पनि उहाँहरूकै माझमा रहेर हामी प्रस्तुत गर्नेछौँ, चर्चा गर्नेछौँ। बाँकी कुराहरू आगामी प्रस्तुतिमा यहाँहरू सबैलाई हेर्नको लागि आग्रह गर्दै आजको प्रस्तुतिबाट नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।